हेलो साथीहरू, सेवा र नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ हामी चाहिँ के गर्नु लागेको भने यहाँनिर लसुन प्याजको सिजन आयो हाम्रोतिर साथीहरू, हाम्रोतिर नै सबैतिर नै होला। अनि हामी चाहिँ यहाँनिर आज चाहिँ लसुन प्याज रोप्ने भनेर चाहिँ यहाँनिर लसुन प्याज केलाउँदैछौँ साथीहरू। यता हाम्रो अलैँची जोख्ने काम पनि हुँदैछ है। म जति पनि छैन होला यो एक बोरा त, के को हुनु नि म जति।
52 किलो रे त्यो।
52 केजी, यो कति 40?
यताको।
यहाँ अलैँची जोख्ने काम पनि हुँदैछ साथीहरू हाम्रो चाहिँ। यहाँ हाम्रो मम्मी चाहिँ फिल्म हेर्ने काम हुँदैछ, आराम छ। अब हामी चाहिँ यहाँनिर लसुन प्याजको बिउ केलाइसकेर चाहिँ रोप्नु जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला। यत्रो यत्रो झुप्पा फल्छ है साथीहरू हाम्रोतिर चाहिँ प्याजको चाहिँ एउटा बोटको चाहिँ। अब यसलाई चाहिँ फेरि छुट्याएर पोट रोपेको एक बेट एउटा बोटबाट चाहिँ छुट्याएर अब रोप्नुपर्ने हुन्छ। यसरी काटेर रोप्नुपर्छ, टुप्पा काटेर। प्याज छ्यापी है यो चाहिँ, छ्यापी प्याज साथीहरू यो चाहिँ।
ल साह्रै लगवा आमामामा लु नगरौँ होला भयो भने त।
चक्कु लग्ग हो कि के पो, यसरी चाहिँ रोप्नुपर्ने हुन्छ। आँखामा आँसु आइसक्यो मेरो। यस्तो बनाएर रोप्नुपर्ने हुन्छ साथीहरू।
यसको उयो पनि फालिदेऊ न।
यसको यो कन्डो पनि फाल्नुपर्छ, जरा पनि, तर म चाहिँ फाल्दिनँ, चाम्रो छ साथीहरू। म चाहिँ अहिले चाहिँ बारीमा आइसक्यो। अघि हाम्रो दाजुले जोतेर नि सकिसकेको छ, अनि यहाँनिर चाहिँ जोत्दै रहेछ। के गर्दैछ तिमीहरू? यहाँ चाहिँ मैले चाहिँ खरानी ल्याएकै साथीहरू, यो चाहिँ लसुनमा लाउनु भनेर। साथीहरू म चाहिँ यहाँनिर लसुन प्याज रोप्नको लागि चाहिँ यहाँनिर मल केलाउँदैछु। यो चाहिँ बाख्राको बड्क्यौला हो। अब यस्तो मल लाएर चाहिँ रोप्नु पर्ने हुन्छ, त्यही भएर यस्तो मल लायो भने चाहिँ ठुलो ठुलो फल्छ। त्यही भएर म चाहिँ यहाँनिर मल उठाउँदैछु। डोकोमा बोक्दाखेरि सबै चुहिजान्छ, त्यही भएर म चाहिँ यहाँ बोरामा बोकेर लानु पर्यो भनेर चाहिँ यहाँनिर बोक्दैछु। यहाँ एउटा छ हातमा मल लाग्छ अरे नि, त्यही भएर ऊ चाहिँ भिडियो गर्ने हुँदैछ त्यहाँ बसेर, त्यही भएर गाह्रो छ साथीहरू।
त्यसै माथि बाख्रा गोठेनी भेडेनी
सो साथीहरू अहिले चाहिँ हामीले चाहिँ यहाँ मल पनि ओसारेर भ्याइसक्यौँ। अब चाहिँ यहाँनिर खन्नुपर्ने हुन्छ। अघि जोतेर चाहिँ रेडी भएको छ एकदमसँगले। अब यहाँ यता हाम्रो बहिनी चाहिँ खन्दैछ, एक्लै खन्छु तिमीहरू बस, म बहिनी भएको के काम भन्दैछ भन्नु चाहिँ, तर नि एकछिन सघाउँ कि भन्दै गरेको। अब यहाँनिर चाहिँ खन्नुपर्ने हुन्छ। कहाँ छ अरे, कहाँको ताला मारे मम्मी? यता। ए त्यो त उयो पो त कदाली, कोदालो होइन। साथीहरू अहिले चाहिँ हामीले चाहिँ सबै लसुन प्याज सबै रोपिसक्यौँ यहाँनिर, अनि खोर्सानी पनि छरिसक्यौँ माथि।
अनलिमिटेड घाँस काटाइ जहिले उहिले त्यसको लेखेर पनि काट्नु पर्थ्यो।
सो साथीहरू अहिले चाहिँ हामीले चाहिँ यहाँनिर पनि लसुन रोप्यो। खोर्सानी बारीभित्र खोर्सानी यो पातला पातला छ, अब एक दुई दिनमा त यो खोर्सानी त मरिहाल्छ नि त, अनि त्यही भएर हामीले यहाँ पनि लसुन चाहिँ रोपिसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ, कोपी गोड्दै गोड्दै लुचौँ हुन्छ। यो उयो त लङ्के नि छोडिदिनु कि उ त्यो।
मेरो अनुहारमा एलर्जी आउन आँटेछ, मम्मीले बोक्छ मलाई।
ल यहाँ मैले चाहिँ यहाँ दाउरा पनि लाने घर आएर भारी पनि ल्याइसकेको छु। अब यो पनि लगेर चाहिँ घर जानुपर्ने हुन्छ। ल हानाले जो झन्डै लड्यो।
त्यो धेरै घर भारी भएर
खै यता ल्याउन अलिकति बोक्छु म केही केही। साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर के पो यो त कोपी, यहाँनिर अदुवा हानेछु।
अदुवा भनेपछि फेरि कोपी बारीमा पनि आइपुगिसक्यौँ। कोपीको हालत चाहिँ यस्तो भइरहेछ। यहाँ मान्छेको हालत यो कोपी ओइले यस्तै ओइलिसके। अलिकति यहाँनिर म मात्रै छु नओइल्याएको भनेको। यहाँ चिचिलो टिपेर खाँदैछ एउटा।
त्यसले गर्दा खन्ने पालो तिम्रो।
अब यो चाहिँ गोड्नु पर्ने हुन्छ साथीहरू, हुरुक्कै भएर चाहिँ ओइलेर घामले। आजको मौसम चाहिँ यस्तो राम्रो छ कि यस्तो खुलेको छ नि,
फुलेको कि फुलेको कोपी क्या आज त
खुलिरहेछ खुलिरहेछ हो र
घामले मर्छ यो।
साथीहरू। कोपी गोड्ने भनेर त आइयो, तर यहाँनिर गोड्दा गोड्दै यो घाममा त मर्छ कि जस्तो लागेर हामी चाहिँ एक एक कदालो खनेर चाहिँ अब भरे बेलुकी घाँस काटेर आएर शीतलमा खन्ने भनेर चाहिँ अब चाहिँ घर लाग्नु आँटेको। खै मेरो भारी के थियो,
चित्तो भयो काँक्रा।
काँक्रा टिपेर खाइदियो कि एउटा, खै चिचिलामा कसले चिरे तुलाइदियो क्या हो, तितो न तितो।
कस्तो राम्रो सिन रहेछ त यहाँ मेरो एउटा फोटो खिचेको
को चाहिँ खोक्दै थियो। ल
फेसबुकमा हाल्ने।
यसलाई चाहिँ खालि फोटो ले त हेर।
तँलाई खालि भिडियो गर्दैछस् क्या, कसको हालिदिन्छु म।
गाइस अहिले चाहिँ हामी चाहिँ यहाँनिर घर पनि आइपुगिसकेको। आएर चाहिँ यहाँनिर खाजा खानु लागेको साथीहरू। आलु इस्कुस अघि यहाँनिर बसाइराखेर गएको थियौँ हामीले चाहिँ। अनि अब चाहिँ यो चाहिँ खानुपर्ने हुन्छ साथीहरू। आलु इस्कुस है यो चाहिँ कस्तो हुन्छ, यो पनि हाम्रो आफ्नोमा त फलेको होइन, माथि फुपूहरूकोबाट लिएको इस्कुस हो यो चाहिँ। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू आलु इस्कुस। मिठो गाइस भनिदिनु त। ओइ लडिन्छ सानी, कहाँ बसेको?
किन आज जान्दैन भनेर पानी सिक झर्छ यसो।
आज खाने स्कुल साने उतालाई देऊ त भन त्यो पानी।
ल
त्यो बाटो नि म
माटो क्या हो?
लड्यो।
जान खाइ माथि आज कान्छीलाई
हेर यस्तो छ।
जुसी इस्कुस, जुसी जुसी इस्कुस खाइयो आज। एक गाँस डराउने रहेछ।
आलु इस्कुस खाइयो भन्ने नि, आलु इस्कुस खाइयो भन्न, आलु इस्कुस भन्न।
एउटा पकाइस कि दुईवटा पकाइस?
दुइटा हौ यहाँनिर नि त।
हेर्नु त मलाई भन्छ इस्कुस खाइयो।
यो
भएन। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ खाजा पनि खाइसकेर घाँस काट्न जङ्गलतिर आइसकेको छौँ। एकजना होइन, दुईजना होइन, तिनजना होइन, चारजना छौँ साथी। चारजना त होइन, अझ पाँचजना पो रहेछौँ। पाँचजना छौँ साथीहरू। यहाँनिर चाहिँ कसै चाहिँ रहरले भने कसै चाहिँ बाध्यताले, कसै चाहिँ यहाँ रहर आउनेहरू छन् एक दुईजना चाहिँ पुछ्रीहरू, यहाँ कसै चाहिँ बाध्यताले आउनु परेको छ साथीहरू। अब यहाँनिर घाँस काटेर चाहिँ
मम्मी र मेरो गरी एक भारी बनाउने।
हाम्रो मम्मी चाहिँ फेरि धऱ्याङ धऱ्याङ पार्नु थाल्यो पाले त माथि। यति रहर लाग्छ, म यहाँबाट काट्ने है, यति म काट्छु।
म त तल भैँसीले फर्काएको। अब भात लगाउनु थाल्यो, म त उकालै जान्छु। यति यति चाहिँ नछुइदिए हुन्थ्यो खाउ।
अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। गाई चाहिँ हामीले घाँस चाहिँ यति चाहिँ काटिसक्यो। अब लगभग भारी पनि पुग्नु लाग्यो होला। भाउजूले सोध्छु कति, भाउजू कति पुग्यो, कति मुठा पुग्नु पुग्नु लागेको? अब सानी बसिरहेको छु, सानी बसिरहेको छ। ए ल भाउजूको चाहिँ भारी पुगेको छैन अरे। अब एकछिन म पनि काट्छु यहाँ एक मुठा, अनि जानुपर्ने हुन्छ। सो गाइस अहिले चाहिँ मैले चाहिँ मेरो चाहिँ घाँसको भारी पनि लगाइसकेँ। यहाँनिर मेरो भारी चाहिँ धेरै समय पछाडि म नाम्लामा घाँस बोक्दैछु साथीहरू। बर्खामा त होइन चिसो घाँस हुन्थ्यो, डोकोमै बोकिन्थ्यो अहिलेसम्म। अनि आज चाहिँ जङ्गलमा सुक्खा घाम पनि लागिरहेको छ नि त, अनि त्यही भएर अलिक लामो घाँस पनि हुन्छ जङ्गलको, त्यही भएर नाम्लो लिएर आएको आज चाहिँ। भारी लगाइसकेन। अनि बहिनी चाहिँ तल भारी लाउँदैछ आउनु आँट्यो होला। अनि भाउजू र नानी चाहिँ अलिक परै हुनुहुन्छ बाटोतिर नै। अब चाहिँ घाँस बोकेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। हिँड्नु अरे हिँड्नु त साथीहरू। अब ल म चाहिँ घाँसको भारी पनि बोकेर हिँडिसकेँ साथीहरू। मारो मारो जङ्गलको घारीभित्र यस्तो छ है, जङ्गलै जङ्गल। आइयामा झन् लडै। सानी कहाँ हुनुहुन्छ? ला मेरो त भारी फुस्किरहन्छ कि क्या हो, नामले अर्कै खालको थियो र कसरी बाँधेको त अनि सुलुलुलु खुस्किएको त अनि। यहाँनिर अघि घाँसको भारी बिसाएर बसिरहेको छु। यहाँ भाउजू र नानी चाहिँ आएको थिएन र यहाँ पर्खेर बसिराखेको। यहाँ नानी आउँदैछ। नक्कली
अबदेखि नआउने नि, काबु भयो होइन,
घाँस काट्नु छैन खै भारी अनि सानीको।
घिसिँदै हिँड्नु परेको छ नि अल्झौटा होइन।
अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। आया भारी बोकेर मेरो त नाम पनि सरेको सरेको गर्ने भइरहेको छ, त्यही माथि जाउँ। आउनु छिटो, नक्कली नि हौ, किन चाहिँ आउनु होला? जानु पर्यो बोजूसँग हिँड्नुहोस् ल। ऊ झन्डै लड्यो फेरि।